हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान। कन्याम घुम्ने होइन त इलामको? सो यहाँहरूलाई कन्यामको यो दृश्यले सायदै फेरि अर्को साल या कुनै पनि पर्वमा घुम्ने अवश्य नै मन जाग्नेछ भन्दै आजको यो भिडियोमा तपाईँहरूलाई कन्यामको प्रस्तुत गरिरहेको छु। त्यो पनि वैशाख 1 गतेको यो क्राउड तपाईँहरूले देखिरहनु भएको छ। सो मलाई पनि सौभाग्य रूपले जानु पाइयो, राइट? सो तपाईँहरूले यो दृश्यहरू हेर्न सक्नुहुन्छ। नमस्कार, म नर्जङ तामाङ यहाँहरू सम्पूर्णलाई भिडियोमा स्वागत गर्छु। यदि तपाईँहरू नयाँ च्यानलमा हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् ल। सो यो रहेको थियो थोरै साङ्गीतिकलाई लिएर आफ्नो प्रस्तुति दिइरहनु भएको थियो। उहाँ दिदी हुनुहुन्थ्यो होइन, मैले उहाँ दिदीलाई धेरै पहिलादेखि देखिरहेको थिएँ, गीत गाउँदै हुनुहुन्थ्यो, तपाईँले पनि देख्न सक्नुहुन्थ्यो है। सो यो रहेको छ इलाम त्यो डाँडादेखि पारिपट्टिको गाउँहरू हेर्नुहोस् त कति रमाइलो है। र पनि त्यहीँको शीतल फेरि वातावरण कति शीतल थियो त्यो दिन, अनि कति खुल्ला पनि है। सो हेर्न सक्नुहुन्छ रोडहरू पनि पुरा जाम जाम पारेको होइन, गाडी गाडी आमामा मान्छे मान्छे विभिन्न पोसाकहरू लगाएर होइन, जे होस् झिलिमिली नै थियो है। सो तपाईँहरू सायद आउने मौका पाउनु भएन होला, साथी मान्नु भएन होला होइन। सो रै पनि यो भिडियो हेरेर कन्याम कस्तो थिएछ त भन्ने कुरा यदि तपाईँलाई चाहना छ भनेदेखि यो कुनै पनि ड्रोनबाट खिचेको होइन, हातकै मोबाइलबाट खिचेको, मोबाइलबाटै होइन यस्तै छ है सेम भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। Okay, so dear my friends, दुःख मन नगर्नुहोस्, कन्याम घुम्ने चाहना पुरा अवश्य नै हुनेछ। तर यहाँ गइसकेपछि चाहिँ एउटा पिसफुल क्या, सास पनि आनन्दको आउने क्या, वा होइन। तर पानी पऱ्यो भने जाडो चाहिँ हुन्छ हल्का। यदि तपाईँ तराईतिर हुनुहुन्छ भनेदेखि चाहिँ हल्का जाडो चाहिँ हुन्छ, तर पनि त्यति साह्रो जाडो होइन होइन। घाम लाग्यो भने त फेरि टन्टलापुर नै हुनेछ यहाँ पनि होइन, गर्मी गर्मी नै हुनेछ। यदि तपाईँहरू धेरै तराईदेखि नै हुनुहुन्छ भनेदेखि एउटा ज्याकेट चाहिँ कमसेकम यस्तो अलिकति बोकेर हिँड्नुपर्ने हुन्छ। ओके, सो यहाँभन्दा उँभो फेरि चिसो नै हुनेछ, तर यहाँसम्म त्यति साह्रो चिसो चाहिँ हुँदैन। र पनि इलाम हो होइन, पानी पर्न सक्छ, छिनमै पानी पर्छ, छिनमै तुवालो आउँछ, तपाईँहरूलाई थाहै छ यो ठाउँको स्थिति एकैछिनमा परिवर्तन हुन्छ, राइट। र पनि भाग्यवश यो जुन भिडियो बनाउँदै थिएँ त्यतिखेर चाहिँ एकदम क्लियर थियो, पारी पारीसम्म पनि क्लियर थियो होइन। सो सबैजना पोसाक लगाएर, यो पोसाक पनि तपाईँहरूले घरदेखि ल्याउनु पर्दैन, यहीँनिर पाउँछ भाडामा, राइट। यहीँनिर भाडामा पाउँछ, तपाईँहरूले भाडामा यहीँदेखि लिएर कि एकछिन लगाएर फोटोसोटो खिचेर फेरि फिर्ता गरिदिन सक्नुहुन्छ, राइट। सो घोडा चढ्नुहुन्छ होइन, तपाईँ यहाँनिर भ्यू टावरतिर जानु सक्नुहुन्छ, भ्यू टावरहरू छ यहाँनिर होइन। अनि विभिन्न अब त्यसै पनि तराईतिरको मान्छेहरू पहाड भनेपछि मरिहत्ते नै गर्छ होइन। सो तपाईँहरू पनि यदि मरिहत्ते नै गर्नु मन लागेको छ भनेदेखि आउनुहोस् एकचोटि, अनि रमाइलोसँगले होइन, बिना टेन्सन, घरमा कुखुरा बाख्राको टेन्सन होइन, पानी पऱ्यो कपडा सुक्यो कि सुकेन भन्ने टेन्सन, केटाकेटीले के गर्दैछ हे भगवान् भन्ने खालको टेन्सन, यति यस्तोहरू सबै भुलेर आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँ पनि यहाँनिर रमाउन सक्नुहुन्छ। यो लाइनै देखेको चाहिँ सानो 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 दोकानहरू हो, राइट। सो यहाँनिर हेर्न सक्नुहुन्छ निकै अग्लो अग्लो डाँडाहरू पनि छ र म पुरै डाँडाहरू जान सकिनँ किनकि म एक्लै थिएँ होइन, मलाई पनि त अब फेरि म पनि यात्राकै क्रममा थिएँ। सो तपाईँहरू यदि आउनुभयो भने चाहिँ घुम्नकै लागि आउनुभयो भनेदेखि चाहिँ अलिकति हुन्छ नि पिकनिकलाई लिएर पनि आउनुहोस् कि थोरै होइन, के गर्ने त्यहाँनिर थोरै ग्रुप बनाउनुहोस्, अनि त्यस पछाडि यानि फ्यामिली ग्रुप या त बोयफ्रेन्ड गर्लफ्रेन्ड या त साथीहरू ग्रुप हुन्छ नि, सो त्यस्तो ग्रुप बनाएर ल्याएर आएर चाहिँ खाना खाँदै डाँडातिर रमाइलो गर्दै बस्दै होइन, सो दिनभर यहीँ बस्दै काम गर्दै फोटो खिच्दै बस्नुभयो भने एकदम रमाइलो हुन्छ। हेर्नुहोस् त यहाँनिर पोसाकहरू लगाउने लाइन छ यहाँनिर होइन, हेर्नु त सबै पोसाकहरू लगाउँदै हुनुहुन्छ। हेर्नु त बसहरूसँग है मान्छेहरू कति भिड छ, कति भिड छ होइन। सो निकै भिड थियो भनौँ न, झापा बिर्तामोडतिर हिँडेको फिल भइरहेको थियो एकछिन चाहिँ, पुरा जाम भएर, तर पनि त्यति साह्रो होइन, एकैछिनमा खोलिहाल्यो।
पुरा मान्छेको भिड थियो हैन। सो तपाईहरु देख्न सक्नुहुन्छ, यो दृश्य हो ईलाम कन्यामको, राइट। सो यदि तपाईहरु आउनु चाहनुहुन्छ भने अवश्य पनि आउनुहोस्, ओके। फेरि पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर कुनै कुनै यस्तै यस्तै रमाइलो दृश्यहरू हेर्नको लागि र मनोरञ्जन गर्नको लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, बेल आइकनलाई एन्ड अल नोटिफिकेसनलाई पनि हिट गरिदिनु नबिर्सिनु होला, ओके। सो यो रहेको थियो कन्यामदेखि, जुन कन्याम लेखेको छ नि त्यसमा चाहिँ पुरा क्राउड थियो कि, सो म त्यहाँ गइनँ। अनि त्यहाँदेखि अलिक यता आएर खिचेको यो दृश्य हो हैन, त्यो तेर्सो बाटोको दृश्य हो यो। हेर्नु त कति मजाको छ है। अनि सट्टै त्यो कन्याम लेखेकोपट्टि हेर्नुहोस् ल, यो चाहिँ ट्याक्कै कन्याम लेखेकोपट्टि हो यो लाइन चाहिँ, ओ यो तलको चाहिँ हैन, तर पनि त्यो काटिएँ मैले। सो त्यहाँ तलै जानु सकिनँ कि। अनि यो चाहिँ पल्लो डाँडाको, कन्याम चाहिँ परको डाँडा हो नि हैन, कन्याम डाँडा चाहिँ यो पनि हो, तर त्यो परको चाहिँ त्यो कन्याम लेखेको येल्लो कलरको कन्याम लेखेको छ नि त्यो डाँडा हो त्यो चाहिँ। तर यो चाहिँ पल्लो डाँडाको हो। हेर्नुहोस् त, यहाँ चाहिँ भ्यू टावरहरू छ है, राम्रोसँगले हेर्नुहोस् ल, यहाँ भ्यू टावर छ, म तपाईँहरूलाई देखाउँछु टक्कैसँगले। त्यहाँदेखि मैले डाँडादेखि तल तल यसो बसेकोहरू हैन, टक्कसँगले कति रमाइलो थियो। यो चिया नै एकदम रमाइलो क्या हैन, यो हरियाली नै एकदम रमाइलो, राइट। सो फोटो खिच्नेहरूको लाइन एकदम, पिकनिक गर्दै गरेको मान्छेहरू पनि देखियो त्यहाँनिर, अनेक कुराहरू नाच्दै नचाउँदै हैन, धेरै रमाइलो रमाइलो हुनुहुन्थ्यो। फ्यामिलीहरू धेरै आउनु भएको थियो, तराईबाट धेरै हुनुहुन्थ्यो। ऊ त्यहाँ माथि हेर्नुहोस् त, त्यो फ्ल्याग उठिरहेको तपाईँले देख्नु भएको थियो होला अहिले भर्खरै। सो यो अलिक यतापट्टिको होइन, त्यही भित्ताको। अब यहाँनिर हेर्नुहोस् ल, त्यो फ्ल्याग देखिनुहुन्छ तपाईँहरूले। सर गएपछि यहाँदेखि यो बजार भयो, त्यहाँदेखि उँभो सर हेर्नु ल, देखाउँछु होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ माथि हेर्नुहोस् त, ऊ माथि हो भ्यू टावर, त्यो फ्ल्याग हल्लिँदैछ नि, हो यहाँ जुम गर्दै यता देब्रेपट्टि हेर्नुहोस् त, भ्यू टावर पनि छ, एकदम रमाइलो छ हो। सो म चाहिँ एक्लै भएको कारणले गर्दाखेरि त्यति रमाइलो फिल भएन, र पनि एक्लै भएको के टेन्सन त, अरू फिल गरोस् न त रमाइलो भन्ने हिसाबले गरेर चाहिँ गाडी रोकिकन हैन। सो यो दृश्य लिनका लागि सफल भए केही समयको लागि भनौँ न, राइट। सो मेरो च्यानल पनि ग्रोथ हुन्छ अवश्य नै, हरियो आइसकेपछि त ग्रोथ हुन्छ नै हुन्छ हरियोले त, राइट। सो त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला हौ हरियोलाई त कमसेकम भन्ने हिसाबले मैले यो भिडियो खिचेको, ओके। सो यदि तपाईँहरू आउनु भएको छैन रहेछ भनेदेखि यहाँहरूलाई आउने एकदम दिनहरूमा हैन, यो कन्याम घुम्ने चाहना पुरा होस् भन्ने शुभकामना छ। सो आगामी दिनहरूमा फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्।